मलाई पनि छोरीको हेरविचार गर्दैमा ठिक्क छ। अब त छोरीको खुट्टा पनि ठिक भइहाल्यो। उता सानो काजीकोमा काममा नगएको पनि यतिका दिन भइसक्यो। सानो काजी साहब रिसाएर बस्नु भएको छ होला। आजदेखि सानो काजीकोमा काममा पनि जानु छ।
गए हुन्छ गए हुन्छ। ऊ बोरियो महारानीलाई पनि काजीकोमा काममा लगे हुन्छ।
म त स्कुल जाने हो। स्कुल नगएको पनि यत्तिका दिन भइसक्यो। घरमा बसेर राम्रोसँग पढ्न पनि पाएको छैन।
किन जानु पर्यो महारानीलाई स्कुल? खुट्टा मर्काएर पुगेन कि फेरि अर्को खुट्टा बाँच्न मन छ?
बुढी, तिमीले यो बिचारी छोरीलाई के भन्दैछौ? उसलाई राम्रोसँग पढाउनु परेन? ठुली मान्छे बनाउनु परेन? मुखमा जे आयो त्यही नबोल। छोरीलाई स्कुल जान पनि ढिलो हुन लागिसक्यो, मलाई पनि काई साहबको काममा जानलाई ढिलो हुन लागिसक्यो। तिमी खुर्क भित्र गएर खाना बनाऊ।
अब म यो घरको नोकर्नी त परे नि हैन? हाकिम साहबले जे जे भन्नुहुन्छ त्यही मान्नु पर्यो।
आमाले के के भन्छ भन्छ त्यो कुरा छोडिदेऊ। बरु तिमीलाई पनि स्कुल जान ढिलो हुन थालिसक्यो, जाऊ गएर हातमुख धुँदै गर। अब म पनि छोरीलाई स्कुल पुर्याएर उतैबाट आया सानो काजीको काममा जानु पर्ला। तिमीले खाना अलि छिटो बनाइराख है, चाँडै गरेर छोरीलाई स्कुल पुर्याएर उतैबाट सानो काजीको काममा जानुपर्छ। आया।
यो पानीको कारणले गर्दा जहिले घरमा झगडा पर्छ हैन। कति बिग्रिन सक्दो रहेछ यो पानी पनि, जहिले बिग्रिया छ बिग्रिया छ, अनि बिग्रे पनि बनाइहाल्नु। जहिले पनि मैले भन्नुपर्छ सारा गाउँलेहरूलाई पानी बिग्रियो बनाउन जाउँ भनेर।